स्कुलबाट आएपछि पछि घरमा खाजासाजा खाएर बाहिर निस्केपछि आएन।
बाहिर चाहिँ कहाँ जान्छु भनेर गएको थियो खास?
बहिनीलाई केही भनेन, यसो ढोकाबाट हेरेँ त्यत्तिकै बाहिर निस्के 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 भयो। स्कुलबाट चाहिँ गाली गरेर पठाएको थियो, अलिक तपाईँको छोरी पढ्न अलि त्यति मन गर्दैन भनेर गाली गरेर पठाएको थियो।
उम्, उम्, उम्,
अनि त्यसपछिबाट सम्झाइ बुझाइ गरिराखेको थियौँ। अहिले राम्रै थियो पढाइ, ठिकै थियो भनौँ न। अहिले चाहिँ अहिले एक्कासी हरायो।
अँ,
अब कसरी, अब एकचोटि केटा एकजनाले बोलाएको छ, त्यो भिडियो के रेकर्डमै छ छन चाहिँ, साईबाबा स्कुलको अगाडि आऊ छिटो, हामी 6 बजीदेखि 6:30 बजीसम्म बस्छौँ भनेर त्यसरी भनेका छन्।
उम्, उम्, उम्। के?
त्यो गीतहरू पनि कस्तो अनुहारै नदेख्ने गरी त्यो क्यापले छोपेर त्यो कस्तो गीतै कस्तो कस्तो के
ए, जुन टाइममा छोरी बाहिर निस्क्यो त्यही टाइममा उसले मेसेज गरेको छैन, त्योभन्दा अलिकति अगाडि?
त्योभन्दा अगाडि 6 बजेर त्यस्तै यस्तो भन्दाखेरि 6 बजेर 18 मिनट कतिमा छ त्यो मेसेज चाहिँ चोटि देखिया हो भनेर त्यो साथीले चाहिँ भने हो।
ए, जेस मेसेज गरेको। अँ।
त्यसपछि त्यसको लिस्टमै यो केटा यहाँको होइन भनेर सबले नै स्कुलबाट नै भनेको छ।
स्कुलको चाहिँ होइन, त्यो स्कुलको चाहिँ होइन।
होइन होइन होइन, अब कहीँ छ भने छिटोभन्दा छिटो अगाडि आइदिएदेखि अथवा नआए नि एक कल फोन गरेर म यहाँ फल्ना ठाउँमा छु, म यसरी बसिरहेको छु, अब यस्तो छु, म यस्तो हालतमा छु भनेर यति मात्रै भन्दैदेखि नि बिहे नै गरेछ भने पनि एक कल फोन गरेर म बिहे गरेको छु तपाईँले नखोज्दा नि हुन्छ भन्यो भने पनि, तर पनि हामीले अहिले बिहे गर्ने समय होइन।
अँ, अँ, उम्, अह, उम्, उहुँ, उम्।
अब सम्झाइ बुझाइ उनीहरूलाई।
Good TV, do good, be good. मेरो स्पेसल दिनहरूको रोजाइ आमा बेकरी अनि तपाईँको नि आमा बेकरी, स्वाद पनि स्वास्थ्य पनि।
नमस्ते, मेरो किरण माझी।
हजुरको नाम? किरण माझी है।
हजुर, म टोखाबाट।
कहाँदेखि आउनुभयो? तपाईँको छोरी हरायो भन्नुभयो होइन?
हजुर हजुर, सुप्रिया माझी, 14 वर्ष।
छोरीको नाम के हो? कति वर्षको? कहिले हराउनु भएको हो?
हराएको आइतबार बेलुका 7:30 बजे, 7 बजेतिर, टोखा साइबा स्कुलको छेउबाट।
कहाँबाट हराएको? कहाँबाट हराएको? साइबा स्कुल टोखाबाट।
हजुर,
कतिमा पढ्थ्यो?
8मा पढ्थ्यो,
8मा। कुन स्कुल पढ्दै थियो?
सरस्वती माध्यमिक विद्यालय।
ए ए ए अनि कसरी हरायो त हराउँदाखेरि चाहिँ?
कसरी हरायो त्यो हामीलाई नै त्यति साह्रो जानकारी भयो।
होइन, मतलब घरैबाट हरायो कि अथवा स्कुल गएको बेला अथवा
घरबाट स्कुलबाट आएर आएपछि पछि घरमा खाजासाजा खाएर बाहिर निस्केपछि आएन।
बाहिर चाहिँ कहाँ जान्छु भनेर गएको थियो खास?
बहिनीलाई केही भनेन, यसो ढोकाबाट हेरेँ त्यत्तिकै बाहिर निस्के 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 भयो।
भने मतलब कहाँ जान्छु भनेर यताउता जान्छु केही पनि भनेन?
यहाँ उहाँ केही भनेको छैन।
को को हुनुहुन्थ्यो त्यो बेला घर? सबैजना हुनुहुन्थ्यो?
घरमा सबैजना थिएनौँ, हामी काममा थियौँ।
उम्,
छोरी दुईजना छोरी घरमै थियो, अनि सानो बहिनी चाहिँ घरमै छन्।
अँ, अँ,
ठुलो चाहिँ निस्किएपछि पहिला एकचोटि रेकर्ड फाइल किन्न जान्छु भनेर गएको, अनि त्यसपछि आयो, फेरि त्यसपछिबाट चाहिँ बाहिर निस्किएपछि त्यसपछिबाट आउँदै आएन।
उम्। पहिला पनि यसरी हराएको थियो?
छैन,
कहीँ जाने साथीहरूसँग जाने बस्ने त्यस्तो केही गरेको थियो?
कहीँ पनि थिएन, साथीहरू कोहीसँग पनि जाने गरेको थिएन, त्यसरी यताउति जाने कोही कहीँ गरेको थिएन।
उम्,
अहिले फर्स्टचोटि हो,
उम्, उम्, उम्। के तपाईँहरूले गाली गर्ने पिट्ने त्यस्तो केही गर्नुभएको थियो कि छोरीलाई?
त्यस्तो केही गरेको छैन।
अँ।
पहिला 1-2 वर्ष अगाडि चाहिँ राम्ररी पढ्नुपर्छ, यसरी गर्नु हुँदैन, अब यताउति जानु हुँदैन भनेर फकाइ फुलाइ गरिन्थ्यो। अहिले चाहिँ खासै केही पनि गरेको छैन।
भने मतलब पहिला पनि त्यसरी ऊ अलिकति बिग्रिने अथवा गलत सङ्गतमा हिँड्ने त्यस्तो केही गरेको थाहा पाउनु भएको थियो?
त्यस्तो खासै केही पनि थाहा भएन म्याम।
होइन, पहिला सम्झाउने गरिन्थ्यो भने मतलब केही थाहा पाएर सम्झाउनुहुन्थ्यो कि यत्तिकै नर्मल्ली सम्झाउनुहुन्थ्यो कि के थियो?
होइन, यस्तो एकचोटि स्कुलबाट चाहिँ गाली गरेर पठाएको थियो, अलिक तपाईँको छोरी पढ्न अलि त्यति मन गर्दैन भनेर गाली गरेर पठाएको थियो।
उम्, उम्, उम्,
अनि त्यसपछिबाट सम्झाइ बुझाइ गरिराखेको थियौँ। अहिले राम्रै थियो पढाइ, ठिकै थियो भनौँ न। अहिले चाहिँ अहिले एक्कासी हरायो।
अँ।
अब कसरी,
मोबाइलहरू चलाउँछ उसले?
मोबाइल चलाउँथ्यो, मोबाइल लिएर गएको छैन, घरमै छ।
अहिले त्यो मोबाइल लाग्दैन? ए, मोबाइल घरमै छ? अनि कोहीसँग बोल्ने ओर्ने त्यस्तो केही थाहा थियो तपाईँलाई? मतलब अरू उसको साथी हुनसक्छ अथवा बोयफ्रेन्ड हुनसक्छ, किनभने टिनेजर बच्चाहरू होइन?
त्यस्तो बोयफ्रेन्ड सोयफ्रेन्ड त खासै थाहा भएन।
उम्,
अब साथी तिनजनासँग चाहिँ जहिले नै जाने आउने गर्थ्यो, लेडिजै हो तिनैजना, बच्चा तिनटै हो।
उम्, उम्। ए, ए ए ए तिनजना उसको साथीहरू, नजिकको साथीहरू थियो, उनीहरूसँग चाहिँ जाने आउने गर्थ्यो।
हजुर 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 हजुर।
अनि त्यो साथीहरूलाई सोध्नु भएन?
ऊ साथीहरूलाई सोद्धाखेरि हामीलाई पनि थाहा भएन भन्छन्।
थाहा छैन भन्छ है।
हजुर,
उसलाई के भनेको रहेछ साथीहरूलाई पनि?
साथीहरूलाई पनि केही भनेको छैन।
मतलब नजिकको साथीहरूलाई त थाहा छ नि त, तपाईँहरू परिवारलाई थाहा नभए पनि उसको कुनै केटा साथीहरूसँग सङ्गत हुनसक्छ अथवा कसैले फकाइराखेको अथवा मिसयुज गर्न लागिराखेको त्यस्तो पनि केही हुनसक्छ नि त।
त्यसो भन्दाखेरि अब बोलाउनु त अब त्यो साथीहरूले पनि सँगैसँगै होला नि त। अब एकचोटि केटा एकजनाले बोलाएको छ, त्यो भिडियो के रेकर्डमै छ छन चाहिँ, साईबाबा स्कुलको अगाडि आऊ छिटो, हामी 6 बजीदेखि 6:30 बजीसम्म बस्छौँ भनेर त्यसरी भनेका छन्।
केमा भनेको छ त्यो चाहिँ?
त्यो चाहिँ म्यासेन्जरमा भने।
म्यासेन्जरमा चाहिँ त्यो भनेको छ?
हजुर हजुर।
कुन नम्बरबाट भनेको छ?
त्यो नम्बर छैन त्यसमा।
नम्बर अनि केमा त म्यासेन्जरमा भनेको फेसबुकमा के नाम गरेकोबाट आइडीबाट आउँछ त्यो?
म्यासेन्जर फेसबुक अब टावल के छ नाम चाहिँ त्यसको।
त्यो फोटोहरू छ, त्यो प्रोफाइलहरू चेक गर्नुभयो?
प्रोफाइलमा चेक गर्दाखेरि त्यसको त्यो केटाको फोटोहरू छैन।
के भन्छ उसले के भनेको छ अरे त्यो बेला चाहिँ?
त्यतिखेर चाहिँ 6:30 बजेबाट 7:30 बजीसम्म म कुरेर बस्छु, यतिखेर छिटो आऊ है भनेको छन्।
म्यासेज त्यति मात्रै गरेको छ?
त्यति चेक गरेर त्योभन्दा अगाडिको म्यासेज चाहिँ धेरै छ त्यहाँनिर, यसरी आऊ यसरी भनेर बोलेछ।
त्योभन्दा अगाडिको? ए त्यो भने मतलब त्यो अगाडि उनीहरूको त्यो कन्भर्सेसनहरू हेर्दाखेरि चाहिँ प्रेममा परेको जस्तो त्यस्तो छ कि कस्तो के छ?
त्यस्तै त्यस्तै नै देखाएको छ देखाउन चाहिँ।
ए ए ए ए ओके। अनि त्यो केटाको प्रोफाइलमा चाहिँ केही पनि छैन, फोटोसोटोहरू केही छैन?
प्रोफाइलमा हेर्दाखेरि उसको फोटो चाहिँ छैन, अरू अरू त्यो गेमहरू त्यो गीतहरू पनि कस्तो अनुहारै नदेख्ने गरी त्यो क्यापले छोपेर त्यो कस्तो गीतै कस्तो कस्तो के उयो पप गीत जस्तो पप गीत बनाएर यस्तो यस्तो बनाएर हाले।
ए त्यस्तो त्यस्तोहरू बनाएर हालेको छ।
हजुर हजुर।
भनेपछि त्यही टाइममा जुन टाइममा छोरी बाहिर निस्क्यो त्यही टाइममा उसले म्यासेज गरेको छैन, त्योभन्दा अलिकति अगाडि?
त्योभन्दा अगाडि 6 बजेर त्यस्तै यस्तो भन्दाखेरि 6 बजेर 18 मिनट कतिमा छ त्यो मेसेज चाहिँ।
ए जेस म्यासेज गरेको। अनि ऊ त्यो मोबाइल छोडेर त्यहीँ छोडेर गयो नानी।
त्यहीँ छोडेर अब मोबाइल चाहिँ छोडेको छ। अब बहिनीसँग राम्रो राम्रो त्यति बोल्दैनन्, अब बहिनीले बोलाउँदा नि त्यति झड्किएर बोल्ने खालको चाहिँ अलिक बोल्न नि अलि एकदम क्या अलि फ्याट्ट बोल्दैनन्, अलि घोसे घोसे टाइपको छन्, त्यही हो। अलि बोल्न नै गाह्रो मानेर त्यही भयो।
अनि जस्तो अब तपाईँहरूको चाहिँ डाउट अहिले त अब त्यो जो केटा छ त्यो केटासँग गयो कि भन्ने खालको कुरा होइन, अहिलेसम्म काहीँ पनि सम्पर्कमा आएको छैन?
हजुर हजुर, अहिलेसम्म छैन।
उसको त्यो फ्रेन्ड लिस्टमा हेर्नु भएन साथीहरू को रहेछ, त्यहाँबाट पनि पत्ता लगाउन सकिन्थ्यो होला नि त कहाँको मान्छे हो के हो।
त्यो बच्चाले एउटाले चाहिँ भनेको छ नि त्यो केटालाई फर्स्टचोटि देखे हो भनेर त्यो साथीले चाहिँ भने हो। त्यसो चाहिँ त्यसको लिस्टमै यो केटा यहाँको होइन भनेर सबले नै स्कुलबाट नै भनेको छ।
स्कुलको चाहिँ होइन, त्यो स्कुलको चाहिँ होइन, होइन भने मतलब उसको साथीहरू होला त्यहाँनिर होइन, सोधीखोजी गर्दाखेरि
होइन होइन होइन। उनीहरूले नि फर्स्ट टाइम देखेको अरे त्यो केटोलाई।
भने मतलब तपाईँको छोरीको साथीहरूले त पहिलोचोटि देख्यो, उनीहरूलाई थाहा भएन होइन, तर त्यो केटाको फ्रेन्ड लिस्टमा हुन्छ क्या, फेसबुकको फ्रेन्ड लिस्टमा साथीहरू हुन्छ नि उसको साथीहरू हो, त्यो कसैलाई म्यासेज गर्दाखेरि त्यो मान्छे कहाँको हो भनेर पत्ता लाग्न सक्छ नि त, मैले त्यो भन्न खोजेको कि।
हजुर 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 हजुर। त्यो पनि सोधखोज गर्दा उसले रिप्लाई पठाएको छैन।
रिप्लाई नै पठाएको छैन है।
हजुर हजुर
भनेपछि तपाईँको छोरी कसैसँग छ तर अब भोलि गएर केही होला कि भन्ने खालको एउटा डर हो कि अथवा के हो खास?
हजुर हजुर हजुर। कोहीसँग छ कि कहाँ गयो यतिकै अब केही गरे कि।
बा उसले लगेर काहीँ केही क्राइम गर्यो कि होइन, अहिले यस्तो जमाना छ।
हजुर, जमाना त्यस्तै फरक अब आइरहेछ अहिले, मिडियाहरूतिर सबैतिर आइरहेछ, यस्तो यस्तो अब भइरहेछ, काण्ड धेरै भइरहेछ।
अँ हजुर। उम्,
अनि त्यही कारणले कहीँ गयो, कहाँ कहाँ लगिसक्यो कि के भयो कसो भयो भनेर जानकारी पाउनको लागि मैले यहाँसम्म।
उम्, उम्। अब जस्तो छोरी आफ्नै खुसीले त्यो व्यक्तिसँगै त्यो पर्सनसँगै गएको रहेछ भनेदेखि चाहिँ तपाईँहरूको भनाइ चाहिँ के भनाइ मतलब अब होइन अहिले नै बिहा गर्नु हुँदैन आउनुपर्छ भन्ने हो कि अथवा काहीँ छ भनेपछि अगाडि आइदियोस् भन्ने कुरा हो कि के हो खास?
अब कहीँ छ भने छिटोभन्दा छिटो अगाडि आइदिएदेखि अथवा नआए नि एक कल फोन गरेर म यहाँ फल्ना ठाउँमा छु, म यसरी बसिरहेको छु, अब यस्तो छु, म यस्तो हालतमा छु भनेर यति मात्रै भनिदिएदेखि नै हुन्थ्यो हामीलाई जानकारी दिएदेखि।
अँ अँ उम्। जानकारी दिएदेखि हुन्थ्यो भन्ने कुरा।
हजुर
ए ए ए अब अहिले त समाजमा अब विभिन्न घटनाहरू देखिराखेको छ होइन।
हजुर हजुर हजुर।
अब अस्ति नै पनि एकजना बहिनी खोज्दै आउनुभएको थियो, पछि मृत अवस्थामा फेला परेको थियो होइन। अब त्यस्तो नहोस् होइन, अँ अँ त्यतातिर नजाओस्, त्यस्तो नहोस् पनि।
सकेभर त्यसमा नजाओस्। हजुर हजुर।
अब तपाईँहरूको शङ्का चाहिँ के खास अहिले चाहिँ तपाईँहरूलाई शङ्का लागेको अथवा डाउट लागेको चाहिँ के?
हामीलाई शङ्का भनेको अब कहाँ गए के कस कसकोमा छ यतिमा त अब हामीलाई चाहिँ अब कोसँग गयो, अब अरू जानकारी नै केही नभएपछि हामीले केही बोल्न सके।
सकिने अवस्था रहेन।
हजुर,
तपाईँहरूको इच्छा चाहिँ जहाँ भए पनि ऊ एटलिस्ट सम्पर्कमा आएर म राम्रो छु भन्दैदेखि हुन्थ्यो भन्ने कुरा मात्रै।
त्यसमा हामी त्यति भन्नेदेखि म खुसी हुन्थेँ त्यसमा, अब त्यति मात्रै भनेदेखि पनि।
अब नानी डरले अब म यति सानोमा बिहा गरेँ, बुवा आमाहरूले कुट्छन् कि कराउँछन् कि भनेर सम्पर्कमा नआएको पनि हुनसक्छ, इफ बिहा गरेको हो भने है, जस्तो अहिलेको सिनारियो हेर्दाखेरि चाहिँ।
बे नै गरेछ भने पनि एक कल फोन गरेर म बे गरेको छु, तपाईँले नखोज्दा नि हुन्छ भन्यो भने पनि, तर पनि हामीले अहिले बे गर्ने समय होइन। अब सम्झाइ बुझाइ उनीहरूलाई अब के गर्नुपर्ने भनेर अब राम्ररी बुझाएर राख्न हामीले सक्ने क्षमता सके गर्छौँ,
जे उसको इच्छालाई नमार्ने होइन, उनीहरू राजी खुसी नै हो भने उनीहरूलाई स्वीकृति दिने, तर सम्पर्कमा आउनु पर्यो, म कोसँग गएको छु के छु भन्ने कुरा चाहिँ।
नमारिदिने। सम्पर्कमा उसको इच्छालाई मार्दैन हामी, जसरी नै कन्ट्याक्टमा आइदिएदेखि उसले जे भन्छ ल ठिक छ, अहिले बे गर्ने होइन, अब हामी बिस्तारै अब यसमा पछाडि नजाउँ भनेर फकाइ फुल्याइ गरेर नै त्यसमा उसको खुसी नै गरिदिन्छौँ।
ओके, भनेपछि सम्पर्कमा चाहिँ आउनु पर्यो होइन?
हजुर हजुर
सम्पर्कमा नआउँदाखेरि भोलि फेरि अप्ठ्यारो पर्ला, साह्रो गाह्रो पर्ला, काहीँ केही होला, त्यही त हो नि होइन?
हजुर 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 हजुर।
बुवा आमाको मन भने त त्यही हो नि होइन? अप्ठ्यारो नपरोस् भन्ने त हो छोराछोरीलाई। ओके, के भन्न चाहनुहुन्छ त? छोरीले यो भिडियो त पक्कै हेर्दै हुनुहुन्छ होला होइन, काहीँ न काहीँ त हुनुहुन्छ होला, उहाँलाई के भन्न चाहनुहुन्छ?
यो भिडियो हेर्दैछन् भने बाबा मम्मीलाई जसलाई भए नि एकचोटि कल गरेर बाबा मम्मीलाई नसके नि अरू काका निनीहरू सबै फुपूहरू सबैलाई उनीहरूलाई जसलाई भन्दा नि हुन्छ, म यसरी छु, बाबा मम्मीलाई म भन्न सकिनँ, अब बाबा मम्मीलाई भन्न नसकेको खण्डमा अरूलाई नै भन्दा म फल्ना ठाउँमा छु, यसरी छु, म अब जे भयो नि म बाबा मम्मीलाई भनिदिनु, यति मात्रै, म यहाँ छु भनेर भनिदिनु, त्यति मात्रै हाम्रो चाहना।
सम्पर्कमा आइदिनु पर्यो होइन?
हजुर हजुर।
कस्तो त्यो छोरी, मतलब अघि भन्नुभयो अलिअलि स्वभाव घोसे घोसे खालको छ, धेरै बोल्दैन भनेर, पहिल्यैदेखि त्यस्तो थियो कि अहिले परिवर्तन आएको?
पहिल्यैदेखि नै त्यस्तो बोल्दैन, एकदम बोल्नलाई एकदम के एकैचोटिमा बोल्दैन, बोल्दा पनि अलिकता टाइपै अर्कै छ,
के मतलब उसले केही गलत सङ्गत अथवा गलत बिहेभियरमा लागेको त थिएन नि होइन?
होइन त्यस्तो छैन, त्यस्तो चाहिँ देखिएको छैन अहिलेसम्म, त्यस्तो देखिएको छैन अहिलेसम्म, राम्रै देखिरहेको छ।
गलत आचरण त्यस्तो त छैन नि? ओके,
अहिले चाहिँ अब एक्कासी हराएको हुनाले यस्तो।
त्यही त हुन्छ। अब हामी पनि यही चाहन्छौँ, नानी जहाँ भए पनि चाँडोभन्दा चाँडो परिवारको सम्पर्कमा आउनुहोला, किनभनेदेखि तपाईँले देखिराखेको वे होइन, तपाईँ हिँडिराखेको वे सही नै हुन्छ भन्ने पनि छैन।
हजुर हजुर
अहिले उमेर पनि सानै छ, सही गलत छुट्याउने बेला भएको छैन।
हजुर हजुर
भोलि त्यो बाटोमा हिँडिराख्दाखेरि आफै दुर्घटनामा पर्न पनि सकिन्छ होइन?
हुन्छ, हजुर
त्यो कारणले गर्दा अथवा राम्रै छ भने पनि एटलिस्ट म यहाँ छु भनेर जानकारी दिनु होला। र कसैले यो बहिनीलाई कतै देख्नु भएको छ भने पनि प्लिज नजिकैको प्रहरी कार्यालय अथवा हाम्रो मोबाइल नम्बरमा सम्पर्क गरेर चाहिँ जानकारी दिनुहुन अनुरोध गर्न चाहन्छु। यति उद्देश्य हो कि एटलिस्ट परिवारको सम्पर्कमा आइदिएदेखि भोलि गएर कुनै नराम्रो घटना नघटोस् अथवा त्यो खालको हामीले न्युजहरू सुन्न नपरोस्, देख्न नपरोस् होइन?
हजुर हजुर
उसको खुसी नै छ, इच्छा छ भनेपछि त्यसैलाई पनि स्वीकृति दिने, तर जानकारी त दिनु पर्यो नि, म यहाँ छु यस्तो छु भनेर होइन? सो त्यसको लागि अब उहाँको बुवा यसरी खोज्दै आउनु भएको छ, सबै परिवारलाई तनावै भइरहेको छ।
हजुर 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 हजुर
त्यसैले कसैले पनि यो बहिनीलाई देख्नु भएको छ भने पनि हामीलाई खबर गरिदिनु होला र नदेख्नेहरूले पनि भिडियो सेयर गरेर यो बहिनीसम्म पुर्याइदिनु होला, ताकि उहाँको परिवारलाई एटलिस्ट ढुक्क होस्, मेरो छोरी यहाँ छ, यस्तो अवस्थामा छ भनेर। अब हामीलाई थाहा छैन होइन, ऊ कस्तो अवस्थामा छ, कहाँ छ, के गरिरहेछ, एटलिस्ट सम्पर्कमा चाहिँ आउनु पर्यो भन्ने र उहाँको बुवा आइराख्नु भएको छ।
हजुर
सो यसमा सबैजनाले सहयोग पनि गरिदिइराख्नु होला र स्पेसल्ली नानीले पनि यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँ जति सक्दो चाँडो परिवारको सम्पर्कमा आउनुहुन हामी पनि अनुरोध गर्न चाहन्छौँ।
हस् हस्।
हुन्छ, हस्, thank you so much.